सबैजनालाई नमस्ते अनि स्वागत छ मेरो सुबिहानी युट्युब च्यानलमा। आज चाहिँ मैले केही कुराहरू भन्न चाहिरहेको छु। एकदमै दुःखको कुरा हो, तर पनि अब के गर्नु, दुःखको कुरा भए पनि मलाई तपाईँहरूसँग सेयर गर्न मन लाग्यो। आखिर यस्तो किन भइराखेको छ हाम्रो नेपालमा? मलाई एकदमै यो कुरा जान्न मन लागेर म तपाईँहरूमा सानो भिडियो लिएर आएको छु। हामी सबैलाई थाहा भएकै कुरा हो, हाम्रो नेपालको झन्डा जलाइएको छ र पनि त्यस्तो व्यक्ति एउटा जो कपुत एउटा मान्छे भन्न पनि घिन लाग्ने, त्यस्तो जनावर पनि बरु अलिकति सुध्रिन्छ होइन, त्यस्तो टाइपको मान्छेलाई अहिलेसम्म कारबाही पनि हुन सकिरहेको छैन। किन यो सब भइराखेको छ होइन? त्यस्तो हाम्रो देशको झन्डा जलाउने एउटा कपुत व्यक्तिलाई तुरुन्तै कारबाही होस्, तपाईँ हामी सबैको माग नै त्यही छ। तर कारबाही गर्ने कसले होइन? कारबाही गर्नुपर्ने मान्छेहरू चुपचाप बसिरहनु भएको छ। तपाईँ हामी मात्रै बोलेर हुनेवाला त केही छैन। तर पनि यदि तपाईँ हामी सबै मिलेर उठ्यौँ जुट्यौँ भने चाहिँ अवश्य पनि कारबाही हुन्छ र कारबाही गर्नै पर्छ है। हामी नेपाली हरेक कुरा सहन सक्छौँ, किनभने हामीमा सहने बानी परेको छ र हामीमा सहनशीलता पनि छ। हामी सबै कुराहरू सहन्छौँ, तर एउटा कोही व्यक्तिले नेपालको झन्डा जलाएको हामी सहन सक्दैनौँ, किनभने त्यो अधिकार कसैलाई पनि छैन, तपाईँलाई पनि छैन, मलाई पनि छैन र अरू कसैलाई पनि। त्यसैले हामी नेपाली हरेक कुरा सहन्छौँ, तर हाम्रो नेपालको झन्डा जलाएको हामी सहन सक्दैनौँ, किनभने त्यो हाम्रो देशको गौरव, राष्ट्रिय गौरव हो, हाम्रो देशको एउटा शान हो। जसरी महिलालाई सिगारिन्छ गरगहना, त्यसरी नै त्यो हाम्रो एउटा देशको, हाम्रो नेपालको गहना हो र हाम्रो गहना कसैले जलाएको हामी सहन सक्दैनौँ। जसरी एउटा गुन्डाहरू, जो एउटा गुन्डाको नामले चिन्नु भएको थियो, घैँटे र के भन्छ उहाँको नाम चरी, उहाँलाई त ठाउँको ठाउँ इन्काउन्टर गरेको थियो नि होइन, त्यो गर्ने पनि नेपाल प्रहरी नै थियो। तर यसरी नेपालको झन्डा जलाउने, तपाईँ हाम्रै आँखा अगाडि नेपालको झन्डा जलाउने र त्यस्तो व्यक्तिलाई चाहिँ किन इन्काउन्टर गर्न सकिरहेको छैन हाम्रो नेपाल प्रहरीले? किन? यो चाहिँ मेरो क्वेसन है। प्लिज तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। किन गर्न सकिरहेको छैन हाम्रो नेपाल प्रहरीले? जो कि एउटा चरी र घैँटे जस्तो नेपालभरि चिनिएको व्यक्तिलाई त इन्काउन्टर गर्यो, तर सिङ्गो नेपालको राष्ट्रिय गौरव झन्डा जलाउने व्यक्तिलाई कारबाही किन गर्न सकिरहेको छैन? ठाउँको ठाउँ इन्काउन्टर किन गर्न सकिरहेको छैन? आखिर के हेरेर बसिराखेको छ नेपाल प्रहरीले? हातमा के दही जमाएर बसिराखेको हो त? यदि होइन भने किन ठाउँको ठाउँ इन्काउन्टर भएन? जो कि नेपालको झन्डा जलाएर खरानी बनाएर भिडियो बनाउँदासम्म पनि हामी चुपचाप छौँ। हामी नेपालीले सिकेको भनेको सहनशीलता हुनुपर्छ, हामी सहन सक्नुपर्छ भन्ने सिकेको हो, तर पनि यति हदसम्म त सहन हुँदैन नि त। सहनु पर्ने कुरा र सहन सक्नेसम्मको कुरा सहने हो, तर यो त हदै पार भइसक्यो होइन र? यो त धेरै धेरै भइसक्यो। जो कि एउटा नेपालको सिङ्गो नेपालको झन्डा जलाउने भनेपछि त यस्तो काम त जो कोहीले गर्न सक्दैन र पनि हामी चुपचाप छौँ। आखिर तपाईँ हामी किन जुटेका छैनौँ? हामी किन एकजुट छैनौँ? हाम्रो सरकारले नै गरिदिन्छ भनेर हामी हेरेर बसिरहेका छौँ। गर्दैन हाम्रो सरकारले। जसरी कि यत्रो वर्ष हुँदा पनि एउटा बलात्कारीलाई त कारबाही गर्न सकिराखेको छैन, एउटा निर्दोष व्यक्तिलाई ल्याएर जेलमा राखेर कारबाही गर्छ भने हाम्रो सरकारले के गरिदिन्छ भनेर हामी चुपचाप बस्ने होइन। अब पालो तपाईँ र हाम्रो, तपाईँ हामी मिलेर गऱ्यौँ भने सब कुरा सम्भव छ। यदि हामीले पनि कसैको आश गऱ्यौँ भने यो कुरा सम्भव छैन। त्यसैले भनिन्छ नि, आश कसैको पनि गर्न हुँदैन, आश कसैको राख्नै हुँदैन। तर हामी आश गरेर बसिरहेका छौँ। हामी किन चुपचाप छौँ? यदि पहिलाको पुर्खाहरूले पनि यसरी नै चुपचाप सहेर बसेको भए सायद आज हामी नेपाली रहन्थेनौँ। हामीले नेपाल भन्न पनि पाउँथेनौँ। कि हामी नेपाली हो भन्ने कुरा हामीलाई थाहा हुने थिएन, हामी अर्कै ठाउँको भइसक्थ्यौँ। तर उनीहरूले त आफ्नो ज्यानको बाजी राखेर, आफ्नो ज्यानको परवाह नगरिकन नेपालको लागि, आफ्नो देशको लागि एक एक थोपा रगत बलिदान दिनुभएको थियो, जसलाई अहिले हामी वीर गोर्खाली भनेर उहाँहरूको नाम पढिराखेका हुन्छौँ, नाम लिइराखेका हुन्छौँ। यत्तिकै त भनिएको होइन होला। हो, त्यसैले हामी सबै जुट्नुपर्छ, हामी एक हुनुपर्छ। र जसरी चरी र घैँटेलाई इन्काउन्टर गरिएको थियो, हाम्रो नेपाल प्रहरीले इन्काउन्टर गर्नुभएको थियो, तर अहिले यस्तो सिङ्गो नेपालको झन्डा जलाउँदा पनि चुपचाप बसिरहनु भएको छ। आँखामा पट्टी त बान्नु भएको छैन होला, कान नसुने त हुनुहुन्न होला। कि त्यो बोकेको गनमा चाहिँ बाहिर गनको कभर मात्रै भित्र गोली नभएको त होइन होला। के हेरेर बसिराख्नु भएको छ यत्रो टाइम बितिसक्दा पनि? ठाउँको ठाउँ इन्काउन्टर गर्नुपर्ने हो नि त, आखिर किन इन्काउन्टर गरेको छैन? यो त एकदमै दुःखद कुरा हो। हामी नेपालीको सबैभन्दा ठुलो इज्जत भनेको हाम्रो राष्ट्रिय झन्डा, हाम्रो राष्ट्रिय चिजहरू हो। त्यसैले हामी चुपचाप बस्नु हुँदैन। र मेरो यही क्वेसन छ कि हाम्रो नेपाल प्रहरीले किन इन्काउन्टर गर्न सकिराखेको छैन? त्यस्ता व्यक्तिलाई त हदभन्दा हदसम्म कारवाही गरिनुपर्छ। तपाईँहरूलाई मेरो यो कुरा कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने र ठिकै हो भन्ने लाग्यो भने सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र फेरि फेरि पनि मेरो कुराहरू तपाईँहरूलाई सुन्न मन लाग्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस् त, धन्यवाद।